मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी परमेश्वरको प्रशंसामा आराधनामा जानुभन्दा अगाडि आउनुहोस्, हामी बाइबल पल्टाउनेछौँ। भजन सङ्ग्रह 116 अनि त्यसको 8 देखि 14 पदसम्म हामीहरू सबैजना सँगै मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 116 को 8 देखि 14। हामी सबैजना आफ्नो बाइबल पल्टाउनेछौँ अनि स्वर खोलेर हामीहरू सबैजनाले पढ्नेछौँ। म 1, 2, 3 भन्छु अनि हामी एउटै स्वरमा प्रभुको वचनलाई बडो आदर साथ हामी पढ्नेछौँ। 1, 2, 3। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरो आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकूँ। मैले विश्वास गरेँ, त्यसकारण मैले भने, म साह्रै कष्टित भएको छु। अनि मैले आफ्नो व्याकुलतामा भने, सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई कसरी चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुको नाउँको म पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। परमेश्वरले मानव जातिप्रति प्रकट गर्नुभएको प्रेमभन्दा अरू ठुलो प्रेम केही छैन। आमेन। के आज बिहान हामीहरू परमेश्वरको नजिक गएर भजन लेख्ने मानिसले झैँ भन्न सक्छौँ, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई कसरी चढाउँ? आउनुहोस्, हाम्रा आँखाहरू हामी बन्द गर्नेछौँ। हाम्रो हृदयलाई प्रभुको नजिक जानलाई तयार गरौँ। हाम्रो हृदयमा धेरै कुराहरूले हाम्रो हृदय चिन्तित छ होला, हाम्रो हृदय व्याकुल भइराखेको छ होला, धेरै कुराहरूले हाम्रो मनलाई खलबलाइराखेको छ। तर यो समयमा सबै परिस्थितिहरूमाथि राज्य गर्नुहुने हाम्रो प्रभुको नजिक हामी जाउँ। पवित्र आत्मालाई परमेश्वरको उपस्थितिमा जानलाई हामी सहायता मागौँ। हाम्रो हृदयका आँखाहरूलाई प्रभुले खोलिदिनु भएको होस्। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका उपकारहरूलाई पवित्र आत्माले हामीलाई स्मरण गराइदिनु भएको होस्। हाम्रो हृदय आनन्दित हुँदै, स्वतन्त्र हुँदै, शान्तिले भरिएर परमेश्वरको उपस्थितिमा हामी नाच्दै, उफ्रँदै, ताली बजाउँदै हाम्रो परमेश्वरको प्रशंसा गर्नलाई हामी आफै आफैलाई तयार गरौँ। मुख खोलेर पवित्र आत्मालाई भनौँ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। तपाईँको शान्तिले मेरो हृदयलाई भर्नुहोस्। तपाईँको आनन्दले मेरो हृदयलाई भर्नुहोस्। तपाईँको नजिक गएर प्रभु, तपाईँको उपस्थितिमा म आज तपाईँ प्रभुको एउटा नयाँ छुवाई म अनुभव गर्न चाहन्छु। तपाईँ परमेश्वरको शक्तिलाई मेरो जीवनमा आज म थाहा गर्न चाहन्छु। तपाईँ परमेश्वरको उपस्थितिभित्र आएर म तपाईँ परमेश्वरलाई हृदयको उपासना चढाउन चाहन्छु। आउनुहोस्, हामी मुख खोलेर आफ्नो लागि प्रार्थना गर्नेछौँ। स्वतन्त्र हुँदै प्रभुको नजिक जानलाई हामी आफ्नो लागि प्रार्थना गरौँ। पवित्र आत्माले तपाईँ र मलाई प्रभुको उपस्थितिमा डोर्याउनु भएको होस्। हाम्रो हृदयका आँखाहरू प्रभुले खोलिदिनु भएको होस्। परमेश्वरले हाम्रो निम्ति गर्नुभएका उपकारहरूलाई सम्झना दिलाइदिनु भएको होस्। पवित्र आत्मा, हाम्रो बीचमा तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँ हाम्रो बीचमा ओर्लेर आउनुहोस् प्रभु। तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस्। हामी प्रत्येकलाई स्वतन्त्र गर्नुहोस्। हामी प्रत्येकलाई स्वतन्त्र गर्नुहोस्। तपाईँको नयाँ आनन्दले हाम्रो हृदयलाई भर्नुहोस्। तपाईँको शान्तिले हाम्रो हृदयलाई भर्नुहोस्। तपाईँको उपस्थितिमा आएर स्वतन्त्र हुँदै तपाईँ जीवित प्रभुलाई हाम्रो बीचमा उच्च पार्नलाई हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हाम्रो परमेश्वरको करुणा अपार छ।
हालेलुया! हाम्रो परमेश्वरको करुणा अपार छ। हाम्रो परमेश्वरको सत्यता सधैँको निम्ति रहन्छ। यसै कारण ताली बजाउँदै, नाच्दै, उफ्रँदै, प्रशंसा गर्दै हाम्रो परमेश्वरको तारिफ हामी गरौँ, जो हाम्रो तारिफका योग्य हुनुहुन्छ। ओ येशू, तपाईँलाई। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबै जन हो, उहाँको तारिफ गर, उहाँको तारिफ गर। ताली बजाउँदै गाउँ, हे सबै जातिका, हे सबै जातिका मानिस हो, हालेलुया। हे सबै जन हो, उहाँको तारिफ गर, उहाँको तारिफ गर। किनभने हामीप्रति, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने, किनभने हामीप्रति उहाँको करुणा अपार। र यहोवाको, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको, र यहोवाको सत्यता, सत्यता सधैँको निम्ति रहन्छ। ताली बजाउँदै हालेलुया, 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 हालेलुया। उनी प्रभुलाई हालेलुया, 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 हालेलुया। जोरसँग कराउँदै हालेलुया, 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 हालेलुया। हाम्रो प्रभुलाई हालेलुया, हालेलुया, हालेलुया। र यहोवाको, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको, र यहोवाको सत्यता, सत्यता सधैँको निम्ति रहन्छ। हाम्रो हातहरू उचाल्दै गाउँ, हालेलुया, हालेलुया। हाम्रो प्रभुलाई हालेलुया, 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 हालेलुया। र यहोवाको सत्यता, र यहोवाको सत्यता सधैँको, सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस्, हामी ताली बजाउँदै उनी परमेश्वर जो हाम्रो तारिफको योग्य हुनुहुन्छ, उहाँलाई ताली बजाउँदै उहाँलाई हालेलुया गाउँ। हालेलुया हाम्रो जिउँदो परमेश्वरलाई, हालेलुया हाम्रो येशूलाई, हालेलुया, हालेलुया। उनी प्रभुलाई हालेलुया गाउँ, उनी प्रभुलाई हालेलुया गाउँदै उहाँको प्रशंसा हामी गरौँ। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, संसारको ज्योति हुन्। येशू संसारको ज्योति हुन्। येशू संसारको ज्योति हुन्। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हुन्। राज गर्न फेरि आउनेछन्, राज गर्न फेरि आउनेछन्, राज गर्न फेरि आउनेछन्, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछन्। उनी प्रभुलाई गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। आउनुहोस्, हामी स्वर खोलेर उनै परमेश्वरको प्रशंसा गरौँ। हाम्रो तारिफको योग्य हाम्रो प्रभुलाई हाम्रो बीचमा हामी उचालौँ। उनै प्रभुको प्रशंसा गर्दै उहाँको नाउँलाई हामी उच्च पारौँ। हामी सबैजना मुख खोलेर प्रभुको प्रशंसा गरौँ। प्रभु, हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। हाम्रो प्रशंसाको योग्य प्रभुलाई हामीहरू महिमा दिँदछौँ। तपाईँका उपकारहरूलाई सम्झँदै हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। तपाईँ मेरो लागि क्रुसमा मरिदिनुभयो प्रभु। म मर्नुपर्ने मृत्यु तपाईँले मरिदिनुभयो। मेरा सिन्दुरे रङका पापहरूलाई तपाईँले हिउँ जस्तै सेतो तुल्याइदिनुभयो। ती गाढा राता रङका भए तापनि ती ऊन जस्तै सेता भएका छन्। तपाईँले मलाई धर्मी तुल्याउनु भएको छ। तपाईँले मलाई प्रभु मृत्युबाट बौरी उठ्ने त्यो जीवन दिनुभएको छ। पुनरुत्थानको जीवन तपाईँले मलाई दिनुभएको छ। ख्रीष्टमा तपाईँले मलाई दिनुभएको यो विजयी जीवनको लागि धन्यवाद प्रभु। तपाईँ प्रभुले मलाई आशिष प्राप्त गर्नलाई तपाईँ येशू मेरो लागि सराप बन्नुभयो। प्रभु, म तपाईँको नाउँलाई धन्यवाद भन्दछु, तपाईँको स्तुति गर्दछु। तपाईँको उपकारहरूको साटोमा प्रभु मेरो हृदयको भक्ति म तपाईँलाई चढाउँदछु। मेरो हृदयको गहिराइबाट निस्केको आराधना मेरो प्रभु तपाईँको चरणमा म समर्पण गर्दछु। प्रभु, म तपाईँलाई प्रेम गर्छु। प्रभु, म तपाईँलाई प्रेम गर्छु। म तपाईँको उपासना गर्छु, तपाईँको आराधना गर्छु, म तपाईँको पूजा गर्छु, किनकि मेरो आराधनाको योग्य तपाईँ नै हुनुहुन्छ। तपाईँ मात्रै मेरो परमेश्वर हुनुहुन्छ। मलाई हरेक अवस्थाहरूमा सहायता गर्नुहुने प्रभु, धन्यवाद प्रभु तपाईँलाई। प्रशंसा तपाईँ येशूलाई, जय जयकारको योग्य हाम्रो राजालाई। हालेलुया, हालेलुया। प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। धन्यवाद प्रभु, धन्यवाद येशू तपाईँलाई, धन्यवाद प्रभु। आउनुहोस्, हामी सबैजना यही आराधनाको भावमा आफ्नो ठाउँमा बस्छौँ। हामी सबैजना आफ्नो ठाउँमा बसौँ। हाम्रो परमेश्वरको करुणा हामीप्रति अपार छ। हाम्रो प्रभु तारिफ गरिने योग्यको हुनुहुन्छ। हामीले हाम्रा सबै पाप अधर्मबाट क्षमा प्राप्त गर्न सकौँ भनेर येशूले क्रुसमा हाम्रो निम्ति दण्ड भोगिदिनु भयो। उहाँको कोर्राको चोटले हामी निको हुन सकौँ भनेर येशूले हाम्रो निम्ति चोटै चोट खानुभयो। हामीले उहाँको जीवन पाउन सकौँ भनेर येशूले हाम्रो सट्टामा मृत्यु मरिदिनु भयो। हामीले उहाँको महिमा प्राप्त गर्न सकौँ भनेर उहाँले हाम्रो लाज बोकिदिनु भयो। हामीले आशिष पाउन सकौँ भनेर येशू हाम्रो निम्ति श्राप बन्नुभयो। ओ, हामीले पाउनुपर्ने दण्ड बोकिदिनु भएको येशू, हाम्रो निम्ति चोटै चोट खानुभएको येशू, हाम्रो सट्टामा मृत्यु मरिदिनु भएको येशू, हाम्रो लाजलाई बोकिदिनु भएको येशू, हाम्रो निम्ति सराप बन्नुभएको येशू हाम्रो प्रशंसा आराधनाको योग्य हुनुहुन्छ, हाम्रो तारिफको योग्य हुनुहुन्छ। उनी येशू जो काठको क्रुसमा झुन्डिनु भयो तपाईँ र मलाई बचाउनलाई, उनी प्रभुलाई धन्यको भन्दै उहाँको क्रुसको नजिक जाउँ, जहाँ हाम्रो निम्ति मुक्तिको धारा छ, जहाँ हाम्रा सबै पापको प्रायश्चित छ, जहाँ हाम्रो लागि सबै पीडाको अन्त छ। उनी येशूलाई भनौँ। तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु। प्रभुको नजिक गएर भनौँ, तपाईँको धन्य, तपाईँको धन्य सबैजना नयाँ लयमा हाम्रो प्रभुलाई धन्य मान्दै उहाँको आराधना हामी गर्नेछौँ। हामी कोही पनि चुपचाप नबसौँ। हामी सबैजना हाम्रो स्वर खोलेर हाम्रो प्रभुको निम्ति गाउँ। हालेलुया। हाम्रो प्रभु जो धन्यको योग्य तपाईँ, हाम्रो प्रभु येशू तपाईँ प्रशंसाको योग्य। हालेलुया। हाम्रो मृत्यु मरिदिनु भएका येशू तपाईँ मलाई पुनरुत्थानको जीवन दिने मेरो धार्मिकता, मेरो प्रभुलाई प्रशंसा आराधना म गर्दछु। प्रभु, हाम्रो स्वरहरू हामी खोलौँ, हामी स्वतन्त्र हुँदै हाम्रो प्रभुको आराधना गरौँ। हाम्रो प्रभु हाम्रो आराधनाको योग्य हुनुहुन्छ। हालेलुया, हो र हालेलुया। हाम्रो सिंहासनमा विराजमान येशूलाई महिमाका गीतहरू गाउँदै तपाईँलाई प्रशंसाका गीतहरू हामी गाउँदछौँ। हालेलुया। मेरो प्राणले तपाईँमा गर्व गर्दछ प्रभु। तपाईँ मेरो विश्राम, मेरो शान्ति, मेरो आनन्द, मेरो जय, मेरो प्रभुलाई हालेलुया। धन्यको येशू, हालेलुया, प्रशंसा। हो, हाम्रो विजेताहरू भन्दा महान येशूलाई महिमा आराधना। हालेलुया। रिबामा शामामा रेबा भर्रालामा रोदरालामा शान्देरालामा रोखोहोरालामा शिखरालामा। हालेलुया। तपाईँ करुणाले पूर्ण येशू, तपाईँ विजेताहरूभन्दा महान, तपाईँलाई मुकुट पहिराउँछौँ येशू, मारिनुभएका थुमा तपाईँ। हालेलुया। हाम्रो येशूलाई प्रशंसाको योग्य हाम्रो राजालाई। रिबा होरा ममा शेदरालामा यान्दे हाले रुलालामा शेखरालामा यान्दे रिबरालामा यान्दो रलरलो शबा शोबा हिमामाला हिरालामा शिखी यन्दो होरालामा हेरालामा। हालेलुया। जय जयकार आराधना हाम्रो राजालाई स्तुति, हाम्रो पूजा गरिने योग्यको हाम्रो प्रभुलाई। हालेलुया। शान्तिदाता तपाईँ, हामीलाई मुक्ति अनि शान्ति दिने, हामीलाई जय दिनुहुने हाम्रो प्रभुलाई हालेलुया, हालेलुया। हामीलाई बचाउने येशू, हामीलाई बनाउने येशू, हाम्रो लागि सबै कुराहरू रुत्याएर हामीलाई प्रेम गर्नुहुने तपाईँ। हालेलुया। ओ राला रे बाबा श्यामामा रे बारालामा यान्दे रालामा शुबाबा हिरा लालामा यान्दे रे। हो, हाम्रो तारिफ गरिने योग्यको निको पार्ने येशू तपाईँ। हाम्रो निम्ति आफैलाई रित्याएर हामीप्रति प्रेम प्रकट गर्नुभएको येशू, तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस्। तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हामीलाई आफ्नो हृदयको नजिक बोक्नुहुने प्रभु, तपाईँको साथसाथ हामीलाई हिँड्न सिकाउनुहोस्। हामीलाई आशा दिनुहुने प्रभु, तपाईँमा आशा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हाम्रो हृदय तपाईँको प्रेमले भरिएको होस्। तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्दै हामीलाई आराधना गर्न सिकाउनुहोस्। प्रभुलाई भनौँ, सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, प्रभु दिदी ममा बढोस्, प्रभु दिदी ममा बढोस्। सिकाउनुहोस् प्रभु, सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनु। सिकाउनुहोस् प्रभु, सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनु। आशा प्रभु तपाईँमा गर्न सिकाउनु। हाम्रो हातहरू उचाल्दै भनौँ, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, प्रभु दिदी ममा बढोस्, प्रभु दिदी ममा बढोस्। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हाम्रो प्रभु तारिफ गर्ने योग्यको हुनुहुन्छ। हाम्रो प्रभु आराधनाको योग्यको हुनुहुन्छ। हाम्रो प्रभुमा हाम्रो प्राणले गर्व गर्दछ। हाम्रो प्रभु हाम्रो सबै स्तुति प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँको करुणा आज अपार छ प्रभु। तपाईँको सत्यता जो सधैँभरि रहिरहन्छ। हालेलुया! हाम्रो मानिनु भएको थुमालाई, हालेलुया! हाम्रो राजालाई, हालेलुया! हामीलाई बचाउनु हुने येशूलाई, हालेलुया! धन्यवाद येशू, धन्यवाद। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।